हिजोको घटनामा चाहिँ अब हामी चाहिँ यहाँ थिएनौँ। अहिले हिजो घटनास्थलमा अब मृत्यु हुने चाहिँ हाम्रो नारायण नगरकोटी आलापोटको हो। उहाँ चाहिँ मेरै साथी हो, मेरो आफ्नो मान्छे पनि पर्छ। र हिजो घटनाको क्रममा चाहिँ यहाँको अब स्थानीयवासीहरूको कुरा र देखेको अनुसार चाहिँ के भयो भन्दाखेरि गाडी प्रकाश भुजेलको लगभग लगभग 100देखि 110को स्पिड, त्यसपछि बाइक ठ्याक्क मोडेर उता जान लागेको र त्यो गाडी स्पिड आएपछि त्यो बाइकलाई ठोकेपछि एक्सिडेन्ट भएको हो। र यस्तरी स्पिडमा आउनुपर्ने आवश्यक चाहिँ मैले देखिनँ। अब त्यो स्पिडले आएको चाहिँ अनुसार चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ अलि भिआइपी मान्छे के अलि सेलिब्रेटी मान्छे जस्तो गरी स्कटिङ गरेर आएको, त्यो आउनुपर्ने आवश्यकता पनि छैन गाउँमा।
ए हजुर, उहाँ चाहिँ स्कटिङमा आउनुभएको थियो,
स्कटिङमा आएको।
भिआइपी स्टाइलमा आउनु।
हजुर
अनि दुर्घटनापछि उहाँ चाहिँ भाग्नु भएछ।
हजुर।
दुर्घटनापछि चाहिँ प्रकाश भुजेल भाग्नु भएछ कि
ए दुर्घटनापछि उहाँकोले गाडीले ठोकेपछि बाइक उछिटेर गयो, गएपछि उहाँ निस्क्यो, ड्राइभिङ उहाँले गरेको सिसी फुटेज पनि छ, युट्युबमा पनि आइसकेको छ। तर यहाँबाट भागेर उहाँ गइसकेपछि उहाँले त्यो जुन मान्छे घटनास्थलमा जुन त्यहाँ पऱ्यो नि त्यसलाई उहाँले वास्ता गर्नु भएन। वास्ता नगरेको उहाँ सिधै कहाँ जानुभयो, बाइकमा बसेर भाग्नुभयो। त्यसपछि एउटा हाइलक्समा तिनजना गएर उहाँले प्रत्यक्ष फेसबुकमा लाइभ बसेर उहाँले इन्टरभ्यू पनि दिनुभएको छ, हामीले त्यो हेरेको थियो। तर उहाँलाई त्यो त्यहाँ घटना भएको मान्छे मऱ्यो कि बाँचेको उसलाई मतलब छैन, उसलाई ज्यानको मतलब छ। हामीले हिजो कति दुःख पायौँ, हामी पीडित पक्ष, हामीलाई नै कुटेर हामीलाई नै लखाटा छ। ल यत्रो पुलिस त मैले होइन अहिलेसम्म देखेको छैन।
तपाईँलाई पिट्नु पनि
यदि पुलिस ल भनेपछि प्रकाश भुजेल भने कति पावर रहेछ त। ए आपा बा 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 बा, हिजो हामीले कति कुटे खायो भन् त, हामी पीडित पछि हामीलाई नै कुट्यो। ल अब हामीले न्याय माग्न कहाँ जाने?
तपाईँ पीडित पक्षलाई चाहिँ किन पिट्या पुलिस?
अब प्रहरीको भनेको अब माथिको आदेश अनुसार हामीले यो गर्नुपर्छ होइन। हामीले तपाईँहरूले शान्तमा ल्याउने हो, दुई पक्षको तपाईँहरू पीडित पक्ष हो भन्नुहुन्छ। अब बेलुका अब त्यही त हो नि, केटा मऱ्यो, एक्सिडेन्ट भएको नारायण नगरकोटी मऱ्यो भनेपछि त हामी त आक्रोशमा आयौँ। हामी आक्रोशमा आएपछि ढुङ्गा मुढा भयो। अब उहाँले पनि पिट्नुभयो, हामीले पनि पिट्नुभयो। हिजोको अब भएको चाहिँ यही हो। अब प्रकाश भुजेल भनेको अब मैले जानकारी पाएको अनुसार चाहिँ प्रकाश भुजेल काभ्रेको उहाँ खासै केही पनि होइन, आमा हेलम्बुमा एउटा खलासी बस्ने व्यक्ति हो त्यो,
ठिक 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 ठिक।
अघि होइन? आलापोटको गाडीमा हाम्रो के अरे हुन्नरी भन्छ, उसको गाडीमा खलासी बस्ने मान्छे हो त्यो, र सुन्दरजलको बसमा खलासी बस्ने मान्छे हो त्यो।
हुनरी गाडीमा आउने हो।
अहिले आएर हेर यहाँ कति पावरफुल भयो।
जे किन पैसाले किने के, पैसाले प्रशासन किन्यो, पुलिस किनिदियो, सबै किनिदियो के, ठुलो बडो सबै किनिदियो के प्रशासनले।
मान्छेहरू प्रकाश भुजेलप्रति यति धेरै क्रेजी किन भयो?
क्रेजी किन भयो भन्दाखेरि अब उहाँ झाँक्री, हामी नेपालीहरूको विश्वास कस्तो छ, झाँक्रीले फाकफुक गरेपछि विश्व हुन्छ, भविष्य देखिन्छ, हाम्रो इच्छा पुरा हुन्छ, हाम्रो भविष्य सुरक्षित हुन्छ भनेर देखाउन जाने, पैसा धुत्ने।
हजुर,
थाहा छ उसलाई, सबै थाहा छ। हिजो यस्तो यस्तो भएर साह्रै दुःख लाग्यो है, के गर्नु अब,
अनि उहाँले लाइभ पनि गर्नुभएको थियो, एकदम दुखी भएर लाइभ गर्नुभएको थियो,
त्यो त गर्नै पर्यो नि।
उहाँले नाटक गरेको।
ए बा, उहाँको नाटक त कति छ कति छ नि, युट्युबमा हेऱ्यो भने
अनि तपाईँहरूले त यत्रो क्षति पुग्यो, तपाईँहरूको माग के छ?
नाटक। अब हाम्रो माग चाहिँ अब हिजो बुढा चाहिँ बित्यो, आज बुढी बित्यो, दुईजना अब डेथ स्पोर्ट भने नि भयो, बितिसक्नुभयो, दुवैजना बितिसक्नुभयो।
बितिसक्नुभयो,
अहिले हामीले चाहिँ उहाँ भद्रकालीमा लगेको छ अरे प्रकाश भुजेल भन्नेलाई, झाँक्रीजीलाई। उहाँलाई त्यहाँ चाहिँ अब वार्तामा जानुभएको छ दाईहरू, अब वडाध्यक्षदेखि लिएर अब सबै पार्टीका मान्छेहरू सबैजना त्यहाँ जानुभएको छ। अब त्यहाँ वार्तामा चाहिँ अब मर्ने त मरिसक्यो, अब दुईवटा छोरी छ साना साना, उनीहरूको भविष्यको सवाल छ, उसको भविष्यको सवालको लागि भए पनि हामीले वार्ता गरेर अब त्यसमा के निष्कर्ष निस्किन्छ त्यही अनुसार जाने भन्ने कुरो भएको छ।
तपाईँहरूको माग के छ अहिले? अहिले चाहिँ तत्कालीन माग के छ?
अब तत्कालीन माग चाहिँ अब यो भन्ने चाहिँ होइन, अब त्यहाँ वार्तामा छ होइन। त्यसपछि हाम्रो माग पुरा भयो भने यहाँ आन्दोलन शान्तिपूर्ण हुन्छ। अब त्यहाँ हाम्रो माग पुरा भएन भन्ने हामी त पीडित पछि हो नि त, हामीले त न्याय चाहियो नि त।
हामीलाई त त्यति हो।
त्यही हो, त्यही हो।
जस्तो स्थानीय सरकारहरूले तपाईँहरूसँग समन्वय कति गरिरहेको छ? तपाईँहरूको नगरपालिका, यताको नगरपालिका,
हाम्रो नगरपालिकाबाट अब खासै केही पनि छैन सहयोग, हामी छौँ भन्ने पक्ष मैले देखिनँ।
पीडित त तपाईँहरूको नगरपालिकाको व्यक्ति हुनुहुन्छ।
हो, हामी चाहिँ हाम्रो कागेश्वरी नगरपालिकाको पीडित पक्ष हो। अब यहाँ शङ्करापुरमा चाहिँ एक्सिडेन्ट भएको हो, हामीलाई चाहिँ वडा अध्यक्षको चाहिँ पुरा सहयोग छ।
शङ्करपुर र कागेश्वरी,
म ज्यान दिएर भए पनि लाग्छु भन्नुभएको छ। हामीलाई सबभन्दा खुसी चाहिँ यही हो।
तपाईँहरूको उहाँहरूसँग छलफल भएको छ?
हो,
हजुर
उहाँसँग छलफल भएको छ तपाईँको
हजुर,
शङ्करपुरले
उहाँहरूसँग छलफल भएको छ कि छैन?
उहाँसँग भन्नाले
जस्तो कायास्तरीको नगरपालिका र यहाँको नगरपालिकासँग
कागेश्वरी मनारा र शङ्करपुर एउटै हो, एउटै हो, एउटै हो।
छलफल भएको छैन।
त्यस्तो कुनै कुरा भएको?
हाम्रो त्यहीँ गाउँमै चाहिँ अब हामी कसरी जाने, कसरी छलफलमा जाने त्यो विषयमा चाहिँ कुरो भएको बिहान।
जस्तो दुर्घटनामा मृत्यु भएको मान्छे तपाईँको साथी पनि हुनुहुँदो रहेछ, उहाँ चाहिँ कस्तो मान्छे हो?
हजुर, अब उहाँ त अब मेरै उमेरको हो, अब हामी क्लासमेट पनि हो।
भर्खर के भने अर्जुन बेलाको
अब साथीहरूसँग त्यति लिङ्क छैन। अब उहाँको अब आफ्नै अब व्यवसाय छ, एउटा ट्याक्सी पनि किन्नुभएको थियो उहाँले, त्यो ट्याक्सी चाहिँ उहाँले यहाँ बिसाउनुहुन्छ।
नगरकोटी
अनि ठिकै छ, राम्रै मान्छे हो, खासै त्यस्तो नराम्रो उहाँ पारिवारिक उहाँको अब बुवा मम्मी हुनुहुन्न, अलिक पीडित पक्ष नै हो, अलिक गरिब मान्छे नै हो, दुःख गरेर खाने मान्छे हो।
उहाँको पारिवारिक अवस्था कस्तो हो?
उहाँको भाइ एकजना छ, त्यसपछि उहाँको छोरी दुईवटा छ।
आर्थिक अवस्था कस्तो उहाँको?
आर्थिक अवस्था अलि अब त्यही त हो नि, अब ठिकै भनौँ न।
जस्तो उहाँले चाहिँ घरको सबै जिम्मेवारी लिएर बसिरहनु भएको
हो हो हो, उहाँको त पुरै जिम्मेवारी छ, जेठो छोरो बाबामा छैन, पुरा जिम्मेवारी उहाँकै हो।
छ।
नारायण भन्नु त धेरै सधन छ नि, त्यस्तो गरेर अहिलेसम्म चारो चाहिँ खाँदैन त्यो बच्चा।
जस्तो अब घरको मेन मान्छे नै मरेको डेथ भएपछि, एक्सिडेन्टमा परेपछि अब त्यो परिवारलाई त ठुलो पीडा पर्यो।
हजुर हजुर,
अब त्यो पीडालाई सम्बोधन अब कसरी हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
पीडा त अनि परिहाल्यो नि।
अब सम्बोधन कसरी गर्ने भन्दा पनि अब पीडित पक्ष भयो होइन, उहाँको अब छोरीहरू टुरा भए, भविष्य अनकन्टार जस्तै भए होइन, उहाँको बच्चाहरूको भविष्यको लागि प्रकाश भुजेलले म जे भने त्यो मान्न म रेडी छु, म तयारी छु भनेर भन्नुभएको छ।
सम्बन्धन हामीलाई गाउँ समितिले गर्नु पर्यो।
हेरौँ न, अब उहाँले पावर लाउने हो कि अब मन्त्री लाउने हो कि प्रशासन लाउने हो कि, हेरौँ देशमा कानुन छ कि छैन, हेरौँ न हामी पनि।
यो त हुँदै हुँदैन। त्यही त्यही त्यही
अनि तपाईँहरूलाई न्याय पाइन्छ भन्नेमा कतिको विश्वास?
न्याय त पाइहाल्छ नि, कस्तो
हिजो पिटाइ खानुभयो
अब हिजो हामी पीडित पक्ष भयो होइन, आक्रोशित भयो, दुखी भयो कि मर्छौँ कि मार्छौँ भन्ने कुरा भयो।
अनि मेरो 2 वर्ष भइसक्यो मेरो छोरा बितेको, त्यो पाएँ मैले अहिले।
अब हिजो र आजकोमा अलिकति चेन्ज छ। हिजो नारायण बितिसकेको छ, डेट भइसकेको छ, तैपनि छैन भनेर उहाँले जानकारी उहाँ माइकबाट खोक्नुभयो, तर हामीलाई पहिल्यै थाहा भइसक्यो क्या। तर आज उहाँको बुढी बित्यो।
2 वर्ष भइसक्यो
अब न्याय त जसरी पनि दिनु पर्ने, कानुन भनेको सबैको लागि बराबर हुनुपर्छ, धनी होस् गरिब होस् मन्त्री होस् जनता होस्, सबलाई न्याय समान हुनुपर्छ भन्ने कुरा मेरो मान्यता हो। ल
ठिक, एकदम ठिक, गुड।
जस्तो यो सडकमा चाहिँ विगतमा पनि पटक पटक दुर्घटना भएको रहेछ।
हो, भएकै छ यो बाटोमा।
हजुर
यो प्रकाश भुजेल भनेको हाम्रो यो नगरपालिकाको यो हरियाली नगर भन्छ नि, हिमशिखर कोल्ड स्टोर अगाडि बस्थ्यो। त्यहाँबाट हाम्रो मेयर उपेन्द्र कार्कीजीले उहाँलाई यहाँबाट धेरै ठगी भयो, तपाईँको यहाँबाट धेरै तपाईँको कम्प्लेन आयो, हामी तपाईँलाई यहाँ राख्न सक्दैनौँ भनेपछि उहाँ यहाँ बस्नुभयो।
हजुर
यहाँ बसेपछि त्यो बसेको ठाउँदेखि यो सहरतिर जाने बेला मान्छेलाई डर छ के, यति स्पिडमा आउँछ के त्यसको गाडी, लाने किन यस्तो स्पिडमा
हजुर, भनेपछि पहिलेदेखि बानी नै त्यस्तै हो।
हो। अब के को पावरले हो कि पैसाले हो कि, अब डर छ नि त। ल आज यस्तो घटना भयो, एक दिन हुने नै थियो।
यथार्थ कुरा एउटा कुरा म भन्न मन लाग्यो, हामी चाहिँ पीडित पक्ष भनेर हाम्रो नगरपालिका शङ्करापुरमा घटना घट्यो, कागेश्वरी मौराको व्यक्ति सुन्नुहोस् है, यसमा भनेदेखि
एकछिन।
हजुर हजुर,
हिजोको लाइभ घटना है, हिजोको घटना है, एकदम ध्यान दिएर सुन्नु होला।
ल लाउनु त यहाँ लाउनु हेर्नु।
यो अहिले सबैले देख्ने घटना घटेको छ, यहाँ नदेख्ने घटना यसपछि के हुन्छ भन्दा यो हाम्रो विकास खड्का भाइ हो, उसको छोराको डेथ भयो यही चोकमा केही वर्ष, एक वर्ष भर्खर लगभग 1-1.5 वर्ष भयो र त्यसको चाहिँ कानुन रूपमा चाहिँ जान्छ भनेर भनेको थियो।
1.5 वर्ष भइसक्यो, अब 2 वर्ष हुन
त्यसको न्याय कता हो कता उनै पशुपतिनाथले जानु, यो कानुन हामीलाई थाहा छैन। र अहिले पनि यो मास्क हिजो देखियो, बिचरा सबैजना आफ्नो द्वन्द्व भएर यो अहिले सामाजिक सञ्जालबाट थाहा पाएर लाइभ देखेर जति पनि सबैजना एउटा संवेदना प्रकट गर्न आउनुभयो, तर तिनीहरूमाथि लाठीचार्ज हुन गयो। यो सुरक्षाकर्मी हो कि असुरक्षाकर्मी हो, यो सबैले बुझ्न पर्ने कुरा छ। यहाँ मैले 7 लट्ठी खाएँ हिजो 7 लट्ठी खाने मै हो, देख्ने प्रत्यक्ष यहाँ यो भाइ छ, अरू आमाहरू हुनुहुन्छ। किनभने हामी त आफ्नो घरमा हेर्दा हेर्दै घरमा के हो त भने आफ्नो घरमा यहाँ बसेर हेर्दाखेरि लट्ठी खान पर्यो। के यहाँ कोही आउनै नहुने हो, लट्ठी खान पर्ने हो? सुरक्षाकर्मीहरू हो कि असुरक्षाकर्मी हो? वास्तवमा चाहिँ यहाँ आउने सबै लट्ठी खानुपर्छ भने यो भगाएर गाडी हिजै लग्यो। जबसम्म त्यसले यो सबैमा परा बेहोर्छ भन्दैन तबसम्म गाडी निकाल्नु हुने थिएन यहाँ, हो कि होइन? यो गाडी निकाल्नु हुने थिएन। यो गाडी कसले निकाल्यो? कति पैसा पिटो खाएर निकाल्यो? कहाँको गाडी? के यहाँ सधैँ जात्रा गर्ने यहाँ फुर्सद छ? गरी खानु परेन। हुँदा खाने र हुने खाने धेरै फरक पर्छ। यहाँ धेरै जस्तो हुने खाने छैनन्, हुँदा खाने छन्। बिचरा एउटा पेसामा अपनाएर बसेको व्यक्ति आफ्नो चाहिँ रोजीरोटी खाएर गाडी थन्काएर बच्चा बिरामी भयो भने हस्पिटल लान, बुढाबुढी चाहिँ मिलेर बाइकमा जान खोज्दा बुलेट आएर त्यसको चाहिँ गाडीले चाहिँ यहाँ ठहरै मान्छे मारिदियो। के यो न्याय हो? यो न्याय हो? यो न्याय हो? यो न्याय हो? प्रकाश भुजेल, प्रकाश भुजेल, प्रकाश भुजेल, प्रकाश भुजेल। सुरक्षाकर्मीज्यूहरू जो जहाँ हुनुहुन्छ बिचरा उहाँहरूलाई पनि ड्युटीमा खटाइएको छ। तर हजुरहरूले एउटा बुझ्नु पर्यो कि अनाहकमा कसैलाई चाहिँ नि लाठीचार्ज गर्न पाइँदैन, अनाहकमा लाठीचार्ज गर्न पाइँदैन। गाडी गयो, गाडी किन निकाल्यो? यो आज जात्रा निकाल्नु र त त्यो गाडी अहिले किन पठाएको? त्यसलाई यहाँ ल्याएर कानुन प्रशासनले गर्ने त्यो जुन जति पनि छ सजाय आफ्नो ठाउँमा होला, त्यो कसैले देख्दैन, तर सबले देख्ने गरी त्यसलाई ब्लेडले चिरेर नाङ्गेझार बनाएर नुन खोर्सानी लाएर यो कागेश्वरी मण्डला शङ्करापुर नगरपालिका सबै घुमाएर यो कुनै धामी झाँक्री होइन, यो एउटा ज्यानमार हो भनेर सबैले चाहिँ नि सबैले जुत्ताको माला लाउनु पर्ने आवश्यक आएको छ। किनभने आज यसलाई यसरी बचाएर छुट्दियो भने भोलि अर्कोलाई नमार्ला भन्न सक्दैन, पर्सि अर्कोलाई नमार्ला भन्न सक्दैन। पहिला पारसले चाहिँ बुलेट बाइक चलाउँथ्यो, अहिले यो साले भातेले यहाँ मान्छे मारिदियो। पहिला पारस भन्ने हो भने अहिले यो भाइरल प्रकाश भएर यसले कति गराएको छ, यो लाइभ देख्नेहरू छन्। त्यो पसलमा बस्ने भाइ अहिले त्यो धन्न त्यसको दिन बलियो रहेछ, तिनै झन्डै अचार बनाएको थियो। के हिजो त्यहाँ लास परे भए त्यो गाडी निकाल्थ्यो? यो गाडी कसको पावरले निकालियो?
बच्चा मरे भए के हुन्थ्यो हिजो?
यो पावर कसको पावरले गाडी निकाल्यो? त्यो गाडी निकाल्दैमा समस्या समाधान भयो। अब यहाँबाट चाहिँ हामी जाँदैमा समस्या समाधान हुन्छ। उ यो भाइको छोराको ल मिल्यो कुरो मिल्यो भन्यो, कागजमा मिल्यो व्यवहारमा मिलेन। अहिलेसम्म अदालत धाउँदैमा ठिक छ। झिकिँदैन गाड भन्दा थपिँदैन राड, सबैले देख्ने घटना यहाँ घट्यो। अहिले कति घटना घटिरहेको छ, यसको जिम्मेवारी को?
जुन घटना हिजो घटेको मेरो पनि त्यही
यसको जिम्मेवारी को? यहाँ सधैँभरि चाहिँ सिसी क्यामेरा छ भनेको छ, प्रत्यक्षले चिनिसक्यो, यो भन्ने चिनिसक्यो, त्यसलाई चाहिँ नि यहाँ ल्याएर सबैको अगाडि चाहिँ त्यसलाई भन्न लाउनु पर्यो र बकाइदा चाहिँ त्यसको जिम्मेवारी लिनु पर्यो। ख्याल गर्ने कुरा हो। यदि पैसा दिएर सबै समस्या समाधान हुने हो भने मान्छे मार्दै पैसा दिँदै गरे भइगयो नि, हो कि होइन? हो कि होइन? त्यसलाई कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो,
फाँसीको सजाय दिनु पर्यो त्यसलाई,
त्यसलाई सजाय हुनु पर्यो। ल हस्ते नमस्ते सबैजनालाई हार्दिक विनम्र अनुरोध। यो जात्रा होइन, यो जात्रा होइन सर, यो पीडितहरू हो। यहाँ लाठीचार्ज आज पनि भयो भने चाहिँ फेरि पनि राम्रो हुँदैन। हिजो 3 लट्ठी अनाहकमा खाने मै हो, अनाहकमा म मेरो घरमा यहाँ कार्यक्रम भयो, यहाँ अब यहाँ बसेर ठिक छैन भनेर गएँ, तर त्यहाँ घरनिर आमासँग गएर बसेर बेला मैले लाठीचार्ज खानु पर्यो। के यो न्याय हो? के हामी जति पनि आकाशमा लाठीचार्ज गर्न आएको हो?
कसले हान्छ?
हामी दुःखमा चाहिँ यहाँ साथ दिन आउँदैन हुँदैन, हामीले त्यो बुझ्न पाउँदैनौँ। पुलिसले सर्वोच्चले कसले के के कारवाही गर्छन् आफ्नो ठाउँमा छ, तर त्यसलाई त्यो सबै जिम्मा घरबेटीहरूलाई त्यो जुन पीडित पक्षलाई सहयोग गर्ने बकैता कागज गरेर त्यो आजीवन सदस्य त्यो जति पनि पीडितहरूलाई पाल्ने जिम्मा लिनु पर्यो एउटा। र आइन्दा अब यस्तो गर्दैन भनेर सबैको अगाडि जुत्ता माला लाएर कालो मोसो दलेर ब्लेडले चिरेर नुन खोर्सानी दलेर यो परिक्रमा घुमाउनु पर्यो, ताकि यो भाइरल यो डाका हो, यो चोर हो, यो कुनै धामी होइन भनेर चाहिँ नि प्रत्यक्ष हुनु पर्यो। अहिले त्यहाँ ठाउँमा कुना बसेर लाइभ बसेर यहाँ के अरे म चोखी छु, मैले के गरेन, मेरो दिन यस्तो रहेछ भनेर बसेर हुन्छ? त्यसको दिन त्यस्तो रहेछ, त्यसको दिन त्यस्तो रहेछ, बिचरा त्यो पीडितको दिन के भयो?
बन्द भयो भनियो।
हिजो मान्छे मरिसकेको छ, यहाँ चाहिँ घाइते छ मात्रै भनेर नि घाइते छ पत्याउँछ। बाइक यहाँबाट उस्रिए बाइक उहाँ पीडित मान्छे घाइतेमा पत्याउँछन्, मान्छे मरिसकेको छ अझ पनि घाइते। तपाईँहरू चुप लाग्नुहोस् मात्रै भन्ने, चुप लाग्ने कति दिन? त्यसो भएको हुनाले यहाँहरू सबैलाई हार्दिक अनुरोध छ। त्यसो भए हुनाले सबैजनाले आक्रोशमा आएर केही हुनेवाला छैन। पीडित पक्षलाई चाहिँ न्याय मिलोस् र त्यो जुन कारबाही कसलाई होस् भन्दा जो पीडितले चाहिँ जसलाई पीडित गरायो, जो चाहिँ नि एउटा विध्वंसकारी हङ्गामा मचायो, त्यसको पनि दिन बिग्रेको, अब त्यो पीडित पक्षको दिन बिग्रेको। अब यसलाई यो आगो बलाठमा पेट्रोल नथपाउँ, कसरी हुन्छ? धैर्य धारण गरेर संयमता अपनाउनेपट्टि लागौँ भन्दै म बिदा हुन चाहन्छु। जय होस्।